यो यहाँ तपाईहरुले अगाडि देख्नु भएको यो नेपाल रेडियोलोजिस्ट एसोसिएसनको जमिन रहेछ। अलिअलि केही विवादहरू थियो, तर आज नापी लगायत सबैजना आइसकेपछि हाम्रो यो सामाजिक रहबरमा आज यो जग्गा चाहिँ केही घट भए पनि अब संरक्षणको लागि रेडी भएको छ।
राणा सर आउनु भएको छ। उहाँको जग्गा हामी सबै साझेदार मिलेर सबै हामी यहाँ हाम्रो बाटो क्लियर गरेका छौँ हामीले आज।
यो विकास निर्माणलाई पनि अवरोध नहुने गरी र भोग चलन पनि राम्रोसँग हुने गर्नुपर्छ भन्ने मैले अलिकति सहजीकरणको भूमिका खेलेकोमा सबै सदियारहरू जनप्रतिनिधिहरूले एकदमै राम्रो भूमिका खेलिदिनु भयो र अहिले भर्खरै करिब करिब हामी 1 घन्टाको छलफलपछि हामीले यो विवाद अहिले समाधान गरेर किल्ला सिल्ला गाडेका छौँ।
डाक्टर प्रणय राणा हुनुहुन्छ, उहाँले चाहिँ त्यो संस्थाको उहाँसित चाहिँ अब अथोरिटी रहेछ। उहाँले चाहिँ लगभग 1.5 आना 2 आना चाहिँ बाटोको लागि अब चाहिँ बाटो चाहिँ उहाँहरूले नक्सा अनुसारै अगाडि बढाएर चाहिँ लग्ने भन्नुभएको छ।
म त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्थानीय नेताको हिसाबले गएको थिएँ। मैले डाक्टर सरोजलाई बारम्बार भनेको थिएँ, ओहो यो झमेलामा म नपरौँ कि।
To the Rastriya Swatantra Party Nepal for its valuable support and cooperation in resolving the long-standing
यो कार्यकालमा पनि सकेनौँ भने चाहिँ I don't think अब कसले यसपछि गर्न सक्छ।
सरकारी जग्गा भन्छौँ हामी, त्यो सरकारी जग्गा अथवा सार्वजनिक जग्गा मिच्ने जुन क्रम बढ्दो छ।
Hal Sabik and land ownership issues related to the association's property at Budhanilkantha.
त्यसपछि त 5 आना पनि हुँदैन, अर्कोचोटि त हाम्रो त 3 आना नि पुग्दैन होला।
This certificate is proudly presented to Dr. Pranay Shamsher Rana.
Kathmandu क्षेत्र नम्बर 5 को बुढानीलकण्ठ वडा नम्बर 6 मा यो यहाँ तपाईहरुले अगाडि देख्नु भएको यो नेपाल रेडियोलोजिस्ट एसोसिएसनको जमिन रहेछ र यो समाज समुदायमा यो बाटोहरू मिलाउने क्रममा चाहिँ यहाँ साबिकको 7 आनाभन्दा जमिन चाहिँ केही घटेको अवस्थामा आज चाहिँ नि हाम्रो स्थानीय जनप्रतिनिधि वडा सदस्यज्यू मेनुकाजी, यहाँ हाम्रो छिमेकी साथीहरू, यता हाम्रा सदिया साथीहरू सबैजनाको पहलमा यो अलिअलि केही विवादहरू थियो, तर आज नापी लगायत सबैजना आइसकेपछि हाम्रो यो सामाजिक रहबरमा आज यो जग्गा चाहिँ केही घट भए पनि अब संरक्षणको लागि रेडी भएको छ। यो समाजमा यस्ता यो विकास निर्माणको क्रममा केही कुराहरू तलमाथि हुन्छन्, त्यो तलमाथि हुने कुरालाई चाहिँ हामीले अलिकति संयम भएर यो विकास निर्माणलाई पनि अवरोध नहुने गरी र भोग चलन पनि राम्रोसँग हुने गर्नुपर्छ भन्ने मैले अलिकति सहजीकरणको भूमिका खेलेकोमा सबै सदियारहरू जनप्रतिनिधिहरूले एकदमै राम्रो भूमिका खेलिदिनु भयो र अहिले भर्खरै करिब करिब हामी 1 घन्टाको छलफलपछि हामीले यो विवाद अहिले समाधान गरेर किल्ला सिल्ला गाडेका छौँ। हाम्रो नेपालका कर्मठ डाक्टर साहबहरू, रेडियोलोजिस्टहरूले आफ्नो संस्थाको लागि भनेर चाहिँ नि जम्मा गर्नुभएको एउटा पुँजीको केही संरक्षण गर्ने मैले एउटा सानो भूमिका खेल्न पाएँ। त्यसमा म उहाँहरूलाई त्यो मौकाको लागि धन्यवाद दिन चाहन्छु।
हामी अहिले यो बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 6 मा हामी छौँ। यहाँ हाम्रो आज ठुलो राम्रो काम भएको छ। हाम्रो यहाँ हाम्रो प्रणय राणा सर आउनु भएको छ। उहाँको जग्गा हामी सबै साझेदार मिलेर सबै हामी यहाँ हाम्रो बाटो क्लियर गरेका छौँ हामीले आज। उहाँको उपस्थितिमा सधैँभरि हामी राम्रो काम भन्ने गर्न अगाडि बढ्छौँ हामी सधैँभरि। अनि जति पनि हाम्रो काम भयो आज यहाँ धेरै नै उपलब्धिमूलक काम भएको छ आज हाम्रो यहाँ। सो thank you for धन्यवाद प्रणय सरलाई एकदमै धेरै धेरै धन्यवाद।
होइन, यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो छिमेकीहरूले जुन यो विकास निर्माणको क्रममा गर्नुभएको रहेछ, यो संस्थाको मान्छेहरूको उपस्थिति नभएको भएर, यो रेडियोलोजिस्ट एसोसिएसनको संस्थाको मान्छेहरूको उपस्थिति नहुँदाखेरि चाहिँ यहाँ अलिकति विकास निर्माणमा केही रोकिएको रहेछ।
धेरै धेरै धन्यवाद हजुर।
र अब अहिले संस्थाले बीसौँ वर्षदेखि आफ्नो लागि किनेको जग्गाको उहाँ साथीहरूकै सहयोगमा संरक्षण आज भएको छ। यो सम्पूर्ण समुदायलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।
Thank you.
नमस्कार, म मेनुका भूषाल, बुढानीलकण्ठ वडा नम्बर 6 को सदस्य। आज हाम्रो यो नयाँ पत्रिका श्वेत गणेश मन्दिरको सँगै रहेको जग्गामा चाहिँ हाम्रो संस्थाको जग्गा थियो। त्यो संस्थाको जग्गामा चाहिँ बाटो कताबाट जाने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्थ्यो हाम्रो यहाँको उपभोग गर्ने दाजुभाइ दिदीबहिनीहरू। त्यो चाहिँ आज चाहिँ सबैजना जो जसको जग्गा थियो त्यो जग्गाको सबैजना उपस्थित हुनुभयो र उपस्थिति भएर चाहिँ उहाँहरूले चाहिँ सबै नक्सा, त्यसपछि हाम्रो टोखाबाट आउनुभएको, नापीबाट आउनुभएको उहाँले नापेर सबै देखाएर उहाँहरूलाई बुझाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन 10 फिटे बाटो थियो त्यो 10 फिटे बाटो चाहिँ संस्थाले चाहिँ एउटा राम्रो चाहिँ के गर्नुभयो भने हाम्रो डाक्टर प्रणय राणा हुनुहुन्छ, उहाँले चाहिँ त्यो संस्थाको उहाँसित चाहिँ अब अथोरिटी रहेछ। उहाँले चाहिँ लगभग 1.5 आना 2 आना चाहिँ बाटोको लागि भनेर उहाँहरूले चाहिँ त्यति राम्रो सहजीकरण गरिदिनु भएको छ भने हाम्रो जुन हुनुहुन्छ उहाँहरू जग्गाको सदियार हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरालाई चाहिँ एकदम राम्रो मानेर चाहिँ अब चाहिँ बाटो चाहिँ उहाँहरूले नक्सा अनुसारै अगाडि बढाएर चाहिँ लग्ने भन्नुभएको छ। म चाहिँ के भन्छु भने जनप्रतिनिधिको नाताले चाहिँ के भन्छु भने सम्पूर्ण भनेको यहाँको उपभोग गर्ने जनता, यहाँ बस्ने छिमेकीहरूमा एकता, समन्वय र सहकार्य भयो भने यस्ता सानातिना समस्याहरू चाहिँ सजिलैसित उहाँहरू बिचमा नै समाधान गर्न सकिन्छ भन्ने कुरा आज उहाँहरूले स्पष्ट पार्नु भएकोले म सबैजना समुदायहरू, समाजमा बस्ने सबै नागरिकहरूलाई के भन्छु भने आफ्नो वरपर भएका समस्याहरू सबभन्दा पहिला तपाईँहरूलाई पनि थाहा हुन्छ त्यो समस्याको जरो के हो, त्यो जरो पत्ता लगाएर सकेसम्म आफू वरिपरिका सदिया र आफू छिमेकी सँगै बसेर त्यो समाधान गर्ने कोसिस गर्नु, अनि मात्र अन्य ठाउँमा पाइला चाल्नुभयो भने तपाईँहरूको एकता, तपाईँहरूको मजबुत र तपाईँहरूको साथ सहयोग सधैँ एकदम कायम रहन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र यति भन्दै तपाईँहरूको साथ सहयोग र तपाईँहरूको हौसलाले म जनप्रतिनिधिको नाताले पनि तपाईँहरूको सहयोग गर्न पाउँदा आफू खुसी पनि छु भने तपाईँहरूको यो जुन एउटा साथ सहयोग र हौसला अनि एकता छ त्यो चाहिँ सधैँ कायम रहोस् भन्ने कुरा चाहिँ म व्यक्त गर्दै मेरो भनाइ चाहिँ समाप्त गर्छु। नमस्कार, धन्यवाद।
4-5 महिना लाग्यो त्यो सम्पूर्ण कुराहरूमा हामीले बुझ्न, त्यसका कानुनी उल्झनहरू सुल्झाउँदै जान, त्यसमा स्थानीय सरकार, मालपोत, नापी, स्थानीय व्यक्तिहरू जसले चाहिँ त्यो प्लटिङबाट 1ले 2, 2ले 3, 3ले 4लाई जग्गा बेचिसकेको अवस्था। र म यो एक्लै पनि गर्न सक्दैन थिएँ। म त्यहाँ जति जति बेला म त्यहाँ गएर त्यो चाहे स्थानीयसँग छलफल गर्ने होस्, चाहे उपभोक्ता समितिसँग होस्, चाहे मालपोतसँग होस्, चाहे नापीसँग होस्, म त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्थानीय नेताको हिसाबले गएको थिएँ र त्यसको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीबाट सधैँ प्राप्त सहयोगको लागि पनि म महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू लगायत यहाँ उपस्थित नेतृत्वगणलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको विश्वास, मैले डाक्टर सरोजलाई बारम्बार भनेको थिएँ, ओहो यो झमेलामा म नपरौँ कि, चुनावको टाइम यता तपाईँहरूको सल्भ गर्दा गर्दा उता धेरैजना रिसाउलान् कि भन्नुहुँदा अघि उहाँले जे भन्नुभएको त्यो सही हो। यो तपाईँको विशेषज्ञताको विषय हो र तपाईँले यो हाम्रो लागि, यो हाम्रो संस्थाको रगत पसिना, हाम्रो अग्रजहरूले 21 वर्ष अगाडि, त्योभन्दा अगाडि इन्भिजन गरेर 2061 सालमा तपाईँहरूको लाल पूर्जा रहेछ। त्यो बेलादेखिको हाम्रो दुःख हामीले अहिले यो कार्यकालमा पनि सकेनौँ भने चाहिँ I don't think अब कसले यसपछि गर्न सक्छ। त्यसपछि त 5 आना पनि हुँदैन, अर्कोचोटि त हाम्रो त 3 आना नि पुग्दैन होला। यही पालि गर्नु पर्यो, जसरी पनि गर्नु पर्यो भन्नुभयो। र तपाईँहरूको त्यो इन्स्टिट्युसनल एउटा धेरै संस्थाले त्यसरी जग्गाहरू राखेको पनि रहेनछ, मैले बुझेँ। स्पेसली एउटा कुन चाहिँ संस्थाले चाहिँ नेपाल सरकारबाट पाएको रहेछ। त्यसरी अब रगत पसिनाबाट कमाएको पैसा यत्रो प्रोफेसनल डाक्टर साहबहरूले गर्नुभएको योगदान चाहिँ खेर नजाओस् भनेर सकेको गरियो र आज प्राउडली तपाईँहरूलाई सहयोग गर्ने एउटा अवसर पनि पाइयो। यो अवसरको लागि पनि र यो विश्वासको लागि म तपाईँहरूलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much.
विशेष गरी अहिले पछिल्लो समय हामीले यो मुलुकमा अलिकति व्याप्त यो व्यथितिहरू नै चिर्ने सन्दर्भमा स्थानीय तहमा साथीहरूलाई इन्गेज पनि गराइराखेका छौँ। पछिल्लो समय हामी सरकारमा हुँदै गर्दाखेरि सरकारी जग्गा भन्छौँ हामी, त्यो सरकारी जग्गा अथवा सार्वजनिक जग्गा मिच्ने जुन क्रम बढ्दो छ त्यसलाई सकेसम्म नियन्त्रण गर्नु पर्यो र मिचिसकेका जग्गाहरू पनि फिर्ता ल्याउनु पर्यो भन्ने हिसाबमा एकदमै म्यासिभली एउटा क्याम्पेनै चलायौँ, विशेष गरी हामी सरकारमा हुँदाखेरि। र पछिल्लोचोटि अहिले हामीले चाहिँ त्यसका विवरणहरू पनि सङ्कलन गरिराखेका छौँ। त्यही सन्दर्भमा यो केस मलाई सानो ब्रिफिङ भएको थियो, ल एकदम राम्रो रहेछ भन्ने हिसाबमा मैले डाक्टर प्रणयलाई भनेको थिएँ र अहिले जुन रिजल्ट नै आइसकेर अब उहाँ एउटा समाजसेवाको हिसाबले एउटा उपलब्धि थप प्राप्त गर्नुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु पार्टीको तर्फबाट र एसोसिएसनलाई पनि म बधाई दिन चाहन्छु। गुमिसकेको जग्गा यहाँहरूको पनि प्रयासले गर्दाखेरि फिर्ता आएको हो। यहाँहरूले अब ठिकै छ, सिस्टमै यस्तै रहेछ, अब खाइसकेका रहेछ अथवा हराइसकेका रहेछ भनेर बसिदिनु भएको भएदेखि त्यो फिर्ता आउने थिएन होला सायद। त्यो फिर्ता लिएर आउनुपर्छ भन्ने एउटा मनसायले चाहिँ प्रयास भएको कारणले यहाँसम्म आइपुग्यो।
हामीले समाज रूपान्तरणमा पनि बिग्रिसकेका चिजहरू अब ठिकै छ भनेर छोड्ने भन्दा पनि सुधार्न सकिन्छ भने सुधारौँ भन्ने हो भने सुधार्न सकिन्छ। देशको राजनीति पनि सुधार्नुपर्ने अहिले आवश्यकता छ। विशेष गरी अब एकदमै यो अङ्कमा भन्दाखेरि चाहिँ हाम्रो 280 अरब जति चाहिँ विकास बजेट खर्च हुन्छ, फिल्डमा जान्छ। करिब चाहिँ 490 अरब जति चाहिँ अहिलेको करप्सन अमाउन्ट छ। अब 490 अरब र 280 अरबको हिसाब हेर्ने हो भने करिब करिब हामी 3 गुणा बढी चाहिँ फड्को मार्न सक्ने कुराहरू लुज गरिरहेका छौँ because of our leadership. अब हाम्रो सोसाइटीको लिडरहरू यदि इमान्दार हुने हो भने र यदि त्यो वडामा, पालिकामा पहिला पनि अप्रोच गरे अनुसार सबैले कुरा सुनिदिएको थियो भने सायद त्यो जग्गामा यति धेरै समय कुरेर जानुपर्ने थिएन। त्यो जग्गा जिउका तिउ नै फिर्ता पाइन्थ्यो। अहिले 2 आना जति करिब चाहिँ अहिले बाटोमा गएको भन्ने जस्तो लाग्छ मलाई। 2 पैसा, होइन, त्यो दुई, सरी, 2 पैसा। त्यो हुनुको पछाडि के छ भने हाम्रो समाजमा चाहिँ त्यो चासो दिएर काम गर्ने पोलिटिकल लिडरहरू कम भए, त्यसलाई अलिकति हामीले हेर्नुपर्छ भन्ने हिसाबमा गरेका छौँ। र पछिल्लो समय जुन एउटा विश्वास पनि हामीले गेन गरिराखेका छौँ। अब आज म धन्यवाद दिन चाहन्छु यो हाम्रो प्रयासको लागि जुन प्रशंसा गरिदिनु भयो, त्यसको लागि म एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। एसोसिएसनले छिट्टै नै यो जमिनमा एउटा आफ्नो भवन बनाएर आफ्नो कामहरू त्यहीँबाट सुरु गर्न सकोस्। अब हाम्रो चाहना त यस्तो एसोसिएसनहरूलाई सरकारी तौरबाटै प्रमोट पनि गर्नुपर्छ। अब त्यति ठुलो अमाउन्ट पनि जाँदैन, तर एसोसिएसन बलियो भयो भने यसमा आबद्ध सदस्यहरूको मनोबल पनि उच्च हुन्छ, सर्भिस पनि राम्रो हुन्छ र मुलुक बनाउनको लागि यस्ता एसोसिएसनहरूले असाध्यै धेरै भूमिका खेल्न सक्छन्। त्यो अपेक्षा गरौँ। आगामी दिनमा यस्ता अपेक्षाहरू पुरा हुने समयहरू आउन्। म शुभकामना यहाँहरू समक्ष पनि राख्न चाहन्छु र यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद छ। नमस्कार। जय देश।
Appreciation and heartfelt thanks to the Rastriya Swatantra Party Nepal for its valuable support and cooperation in resolving the long-standing Hal Sabik and land ownership issues related to the association's property at Budhanilkantha. The matter had remained unresolved for a considerable period despite multiple efforts. The constructive role, facilitation, and positive engagement extended by your party contributed significantly to the overcoming administrative and procedural challenges. This support ultimately enabled the association to secure full ownership of its land along with proper road access, marking an important institutional milestone for the NRA. Your cooperation reflects a strong commitment to good governance, institutional strengthening, and public interest. The Nepal Radiologists Association highly values this support, which will have a long-lasting positive impact on the association's growth and its ability to serve the medical and academic community of Nepal. We express our sincere gratitude and look forward to continued goodwill and cooperation in the future. With sincere appreciation, Dr. Saroj Raj KC, General Secretary, Dr. Tejendra Karki, President. Certificate of Appreciation. This certificate is proudly presented to Dr. Pranay Shamsher Rana in recognition of his selfless help, exemplary leadership, and invaluable contribution to the Nepal Radiologists Association. His support and commitment have significantly contributed to the institutional progress and long-term development of the association. Given on 27 December 2025 at Royal Tulip, Kathmandu, Nepal. Signed by Dr. Tejendra Karki, President, Nepal Radiologists Association, Dr. Saroj Raj KC, General Secretary, Nepal Radiologists Association.